म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको सम्मुख आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 6:34-35। किनभने जलन मानिसको उम्लने रिस हो, यसकारण बदला लिने दिनमा त्यसले त्यसलाई बाँकी राख्ने छैन। त्यसले कुनै क्षतिपूर्तिको वास्ता गर्दैन। तिमीले धेरै उपहार दिए तापनि त्यो सन्तुष्ट हुने छैन। हिजो हामीले परमेश्वरको वचनमा ध्यान गर्यौँ कि प्रभुको नजरमा पाप कति गम्भीर रहेछ। भोक भोकै चोरी गर्ने व्यक्तिले आफ्नो घरको सम्पूर्ण सम्पत्ति वा मालिकलाई 7 गुणा फिर्ता गरेर आफूले गरेको अपराधको प्रायश्चित गर्न सक्छ, तर व्यभिचारको पाप केही प्रायश्चितहरूद्वारा मेटाउन सकिँदैन, किनकि यसले धेरै जीवनहरू समावेश गर्दछ। एक अर्काप्रतिको विश्वास र भरोसाको त्यो विश्वासको बन्धनको कारण परिवारको एकाइ बलियो हुन्छ। तर एकपटक त्यो बन्धन टुटेपछि त्यो बन्धनलाई एक अर्कामा जोड्न गाह्रो हुन्छ। केवल परमेश्वरले प्रत्येक व्यक्तिलाई एक अर्कालाई क्षमा गर्न शक्ति दिन सक्नुहुन्छ, ताकि परिवारमा बग्ने ईश्वरीय प्रेमले टुटेको शान्ति र सद्भावलाई पुनर्स्थापित गर्न सकोस्। यहाँ परमेश्वरको वचनले हामीलाई देखाउँछ कि कसरी व्यभिचारको पापले स्त्रीको पतिको क्रोधलाई ईर्ष्याबाट निम्त्याउँछ। उनी एक व्यक्तिको रूपमा निर्दोष थिए, तर उसले आफ्नी पत्नी र परिवारलाई प्रेम गरेकोले यो क्रूर कार्यले उसलाई बदला लिन बाध्य पार्छ। तर बदला लिने दिनमा उनीहरूसँग सम्बन्धित धेरै निर्दोषको जीवन पनि प्रभावित हुन्छ। यसरी पापले मानिसको जीवनलाई नष्ट गर्छ। यसले रमाइलो गर्ने व्यक्तिलाई मात्र नभई यससँग सम्बन्धित धेरैको जीवनलाई खलबलाइदिन्छ। यो पापले परमेश्वरसँगको त्यो मिठो सम्बन्ध तोड्ने मात्र होइन, मानिस बीचको सम्बन्ध पनि तोडिदिन्छ। पुरानो नियममा व्यभिचारको कार्यलाई सजायको लागि मानिन्थ्यो जब त्यस कार्यमा संलग्न व्यक्तिहरू पक्राउ पर्थे। तर नयाँ नियमका मापदण्डहरू अनुसार येशूले हामीलाई कडाइका साथ सिकाउनुहुन्छ, जसले कुनै स्त्रीलाई अभिलाषाले हेर्छ उसले आफ्नो हृदयमा पहिले नै उनीसँग व्यभिचार गरेको छ। अर्थात् यो अभिलाषाको कार्यले सबैभन्दा पहिले पवित्र परमेश्वरसँगको सम्बन्धमा खलल पुर्याउँछ। हामी हाम्रो मनका कुराहरू हाम्रो वरिपरिका मानिसहरूबाट लुकाउन सक्छौँ। जबसम्म अपराधमा हामी रङ्गे हात समातिएन तबसम्म हामी कपटीको रूपमा असल मान्छे बन्न सक्छौँ। कोही कहिले पनि समातिने छैनन्, किनकि उनीहरूले असल कामको आवरणमा आफूलाई असल व्यक्तिको रूपमा प्रस्तुत गर्न सक्छन्। तर हामीले मसीह जीवनको गम्भीरता जान्नु आवश्यक छ, किनकि यो कुनै रीतिरिवाज या परम्पराहरू भएको धर्म होइन। तर नयाँ करारद्वारा हामी ख्रीष्टको शरीरमा परमेश्वरको प्रेमद्वारा बाँधिएका छौँ र प्रभु येशूले उहाँलाई प्रेम र भरोसा गर्नु बाहेक हामीबाट अरू केही आशा गर्नुहुन्न। यदि हामीले हाम्रो प्रार्थनामा प्रभुलाई भन्यौँ कि हामी तपाईँलाई माया गर्छौँ वा उहाँको प्रेमको बारेमा गीत गाउँछौँ भने यो उहाँलाई खुसी पार्न पर्याप्त हुन्छ भनेर नसोचौँ। सम्झनुहोस्, हामी हाम्रो हृदयको मनसाय जान्ने प्रभुको सेवा गरिरहेका छौँ। हामी हाम्रा शब्दहरूद्वारा परमेश्वरलाई धोका दिन सक्दैनौँ। यदि हामीले उहाँलाई आफ्नो हृदयबाट साँच्चै प्रेम गर्छौँ भने त्यो हाम्रा कार्यहरूद्वारा प्रकट होस्। हामी देख्छौँ कि पुरानो नियममा परमेश्वर व्यभिचारको कार्यको बारेमा धेरै चिन्तित हुनुहुन्थ्यो, किनभने यसले पवित्र संस्थालाई आँसु दिन्छ जुन परमेश्वरले पहिले स्थापना गर्नुभयो। परमेश्वरले त्यो संस्थालाई महत्त्व दिनुहुन्छ किनकि यो प्रभु येशू र कलिसिया ख्रीष्टको शरीरको मिलनको छाया हो। हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टले हामीलाई पापको खाडलबाट बचाउनुको लागि ठुलो मूल्य चुकाउनुभयो र हामीलाई नयाँ सृष्टि बनाउनुभयो, ताकि हामी पवित्र परमेश्वरसँग एकताबद्ध हुन सकौँ। अब हाम्रा प्रभुले उहाँसँगको हाम्रो सम्बन्धमा गम्भीर भएको चाहनुहुन्छ। यदि हामी संसारको लालसा गर्छौँ, यो महान प्रेमलाई त्यागेर परमेश्वरले पनि हामीलाई नयाँ करारमा उहाँसँग एकताबद्ध हुन बाध्य पार्नुहुने छैन। हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, हामीमा वास गर्नुहुन्छ, जसले हामीलाई सबै सत्यता र पवित्रतामा अगुवाई गर्न चाहनुहुन्छ, किनभने पवित्रता बिना हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ।
त्यसै कारण हामीले प्रभुको भोजमा भाग लिनु अघि हामीले आफैलाई विश्लेषण गरेको परमेश्वर चाहनुहुन्छ, ताकि हामी नयाँ करारप्रति वफादार रहन सकौँ। परमेश्वरलाई हाम्रो पैसा वा अरू कुनै चिजको आवश्यकता छैन, तर परमेश्वरले हामी उहाँको प्रेममा विश्वासयोग्य भएको चाहनुहुन्छ। तर यदि हामीले ख्रीष्टको प्रेमलाई अस्वीकार गर्दै पापको आनन्द लिइरह्यौँ भने बदला लिने दिनलाई सम्झनुहोस्, जहाँ हाम्रा कार्यहरूले हामीलाई अनन्त नरकमा लैजान्छ। त्यस दिन हामी प्रभुलाई केही भेटी र उपहारहरूद्वारा हाम्रा पापहरूबाट मुक्त हुन सक्दैनौँ। परमेश्वर जो मायालु परमेश्वर हुनुहुन्छ र आफैमा उहाँ न्याय हुनुहुन्छ। त्यसकारण हामी नयाँ करारप्रति वफादार बनौँ, जसद्वारा हामी परमेश्वरको परिवारको भाग बनेका छौँ। प्रभु परमेश्वरले हामी प्रत्येकलाई यस संसारमा हाम्रो यात्राको अन्त्यसम्म उहाँप्रति वफादार हुन मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु, हामी तपाईँको वचनको लागि धन्यवाद गर्दछौँ, जहाँ तपाईँले कति गहिरा कुराहरू प्रभु तपाईँले हामीलाई दिनचर्याहरूको चल्नको लागि प्रभु तपाईँले वचनहरू दिनुभएको छ। त्यसमा मनन गरेर तपाईँलाई अझै प्रेम गरेर प्रभु तपाईँप्रति वफादार रहनको लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आजको पुरै दिन पनि तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। मारानाथा।